चिर सार्दै बचाऊ बचाऊ
खिचा थियो है। ओ my God, होइन क्या, छिटो हिँड।
अनि
हेलो गाइज, welcome है, welcome GRG vlogs. अनि सबैलाई स्वागत छ। आफ्टर लङ टाइम पछि मैले चाहिँ भिडियो बनाउँदैछु। आज मेरो ट्राभल्स कहाँसम्म हुनेछ भने ठ्याक्क तपाईँले भिडियो हेरेर थाहा पाउनुहुनेछ। मेन स्पेसली मेरो यात्रा चाहिँ धोरपाटनको हुनेछ। तपाईँहरूले यो भिडियो हेरेर पनि तपाईँहरूलाई चाहिँ एउटा सपोर्टिङ हुन्छ। तपाईँ जाँदै हुनुहुन्छ भने सो कस्तो छ के छ बाटोको गतिविधि, त्यो ठाउँमा गएर के छ कस्तो छ सबै कुरा थाहा हुन्छ। म छोटो छोटो जानी नजानी भिडियोहरू हालिरहेको छु, सपोर्ट गरिदिनु होला। अनि साथ त दिनुभएको छ, अझै साथ दिनु होला। मलाई अझै मोटिभेट मिल्नु छ, मिल्नेछ। अनि पछाडिको भ्यू हेर्नुहुन्छ हाम्रो ठाउँबाट पनि not bad this है भ्यू। वाउ, सो दामी छ है गाइस। एभ्रिवान, ल हामी चाहिँ फाइनली म ऱ्याङ्कोसँग छु अझै पनि। उहाँले चाहिँ ऱ्याङ्को फुवालिसक्नु भएको छ। खतरा झर्नामा आइसक्यो हामी, गाईघाट भन्छ यसलाई चाहिँ। अब यस्तो ठाउँमा आइसक्यो होइन। एक दुईवटा भिडियो त हामी यहाँ नआएर नखिचे त अर्थै भन्न, अर्थ टिकट सिस्टम रहेछ। ल गाइस, वाउ, सो दामी छ है, दामी। पछाडि हेर्नुहोस्, पछाडि। ओ my God, ल हेर्नुहोस्, वाउ, सो दामी है गाइस। कस्तो लाग्यो? सो सपोर्ट गाइस, तपाईँहरूले यस्तै भिडियो हेर्न चाहनुहुन्छ, हेर्न मन लाग्छ भने चाहिँ फलो गर्नुहोस् है, लाइक गर्नुहोस् अनि। ओ my God, खतरा बाटो हिँडिरहेको छौँ हामी। हिँड्नै नगरी।
होइन कि म झर्ना झरी झर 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 झर।
ओ झर्ना झऱ्यो, झर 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 झर।
हेलो गाइसहरू,
बाटो बुझेर जानु होला।
मान्छे उहाँ पुगिसक्नु भएको छ। दामी छ झर्ना है गाइस, हेर्नुहोस्। गर्नु न।
ल गाइज, गुड मर्निङ। हामी आज चाहिँ बुर्तिबाङबाट चाहिँ लाग्दैछौँ। अहिले बिहानको 6 बजिसकेको छ। हेर्दै गर्नु होला है त।
हामी चाहिँ धोरपाटन जान लागिरहेको। धोरपाटन जाने ठाउँमा चाहिँ यो बङ्गला भन्ने ठाउँमा चाहिँ पहिरो गइराखेको छ। पहिरो गएर ट्याक्सी चाहिँ धन्न छुट्टिरहेको छ। हेर्नुहोस् न, ट्याक्सी चाहिँ बर्खाको याममा हजुरहरू चाहिँ यात्रा गर्दा अलिक सुरक्षित भएर मौसम हेरेर मात्रै याद गर्नु। भोटे जस्तो देखेको छु म।
हालेको लाभ नआएको गर्नुहुन्छ रे। अहिले गाडी भेटेन भने हुन्छ कि छिट जाउँ भएर के छ? तातो हुँदैछ। गाइज, थाहा थिएन हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा। अनि यो समय बसले यो मनले चाहेको अनुसार हामी हिँडिरहेको छौँ। जस हामी चाहिँ पुरै गन्तव्यको प्लान भन्दा पनि थोडा थोडा माइन्ड मेकअप त गरेको हो, त्यस्तो धेरै ठुलो प्रिपेयर चाहिँ थिएनौँ होइन। जे हुन्छ जसो हुन्छ भनेर हामी हिँडिरहेको थियौँ। अनि यता हुनुहुन्छ अमर दाई होइन। अनि चाहिँ हामी चाहिँ टक्क अब जाँदैछौँ यहाँबाट। अनि हामीले बाइक पनि त्यहाँ राख्यौँ, किनकि बाटो भत्किराखेको होइन। तपाईँहरूले त्यो भिडियोमा हेर्नुभएको होला, बाटोमा पहिरो गइराखेको छ। अहिले म तपाईँहरूलाई फेरि देखाउँछु। अनि बाटोमा के हुन्छ कस्तो हुन्छ होइन। हामी चाहिँ बुकि पाटन जाँदैछौँ। के भन्छ अरे, बुकि पाटनै भन्छ होइन?
यस, एकदम धोरपाटन गएर त्यस पछाडि हामी नास्ता खाएर अनि त्यस पछाडि हामी बुकि पाटन ट्याक ट्याक ट्याक।
ठ्याक्कै जान्छौँ हामी त्यहाँ। अनि के कस्तो हुन्छ प्रतिक्रिया हामी दिँदैछौँ। अनि तपाईँहरूले चाहिँ मिठो कमेन्ट छोडिदिनु होला है त। अघि यहाँसम्म आइसकेको थियौँ है, अघि यहाँसम्म आइसकेको थियौँ। अनि यहाँबाट हामी फर्केको। त्यहाँ चाहिँ तपाईँको गाडी पुरिरहेछ पहिरो आएर। अनि हामी पनि यहाँबाट तल बाइक पार्किङ गरेर हामी फर्क्यौँ, रिटर्न भयौँ। अब हिँड्दै जाउँ कहाँसम्म, गाडी पायो भने जाने, नपायो भने हेरौँ बेसी होइन। लाइफको के डिसिजन छ यो समय त त्यस्तै हो। त्यही भएर त्यहाँ मान्छेहरू टन्नै छ, टोली टन्नै छ टोलीहरू। अब हामी जाँदैछौँ। त्यो डिलमा बस्यो किन होला अरे, त्यही पहिरो गएछ यार, त्यहाँ पहिरो गएछ, त्यहाँ डिलमा आएर हिँडिरहेको छ, तल पहिरो गइरहेको छ। सही हो, सही हो।
लगाइ चाहिँ गाडी हेर्नुहोस् त, गाडी यस्तोमा पड्केको थियो, माथिबाट पहिरो आएको थियो है। अब हामी यता हिँड्दैछौँ।
गाडी हेर्नु, यहाँ गाडी देखाउनु।
गाडी हेर्नु त गाडी, ओ my God, पहिरो माथिबाट यस्तो ठुलो पहिरो आएको छ। ल छिटो आउनु, छिटो हेर्ने होइन क्या, छिटो हिँड्यो, छिटो हिँड्यो क्या।
अनि हिँड्नु न त अनि।
गाडी हेर्नु त्यहाँ कचाकुचु भएको जस्तो पहिरो छ है। हामी अब हतार नगरेर बाहिर पारी कटिहाल्यौँ। अनि पहिरो त हेभी ठुलो रहेछ गाइस, ठुलो पहिरो गएको छ। ऊ ढुङ्गा आयो, ढुङ्गा छिटो आऊ। यस्तो भइरहेछ है। हामी आउँदा आउँदा पहिरो गएको छ। पारीबाट गाडी पाउँछ पाउँदैन थाहा छैन है। अब गाडी पायो भने चाहिँ गइन्छ, गाडी पाएन भने चाहिँ हामी के हुन्छ हेर्दै जानु होला है त है। गाडी गइहाल्यो, अब हामी चाहिँ हिँड्दै जाने। ल आउनु गाडी हो, अलिअलि देखेछ, ऊ अलि हिँड्न सक्दैन। ऊ बजारको ऊ चाहिँ अमर दाई चाहिँ अहिले बजारमै हुर्केको, बजारमै खाएको, बजारी खानाहरू एभ्रिथिङ। अलिकति उसलाई चाहिँ हिँड्न डुल्न होइन, यस्तोमा हिँड्न अलिक गाह्रो हुन्छ कि उसलाई।
काटेको हो।
ऊ अब त्यस्तो भयो होइन, म त आइपुगेको छु नि त। त्यही भएर यो बजारमा हुनेहरू एकदम बढी एक्टिभ हुनुपर्छ होइन, हरेक कुरामा, खानेकुरा। त्यही भएर गाइस गाह्रो छ। अब हामी पारी उठ्थ्यौँ,
पाइयो।
पहिरोदेखि उत्र्यौँ। गाडी उहाँ रेडी भयो जस्तो लाग्यो। त्यो गाडी पायो भने चाहिँ हामी चाहिँ त्यो गाडीमा जान्छौँ।
ढोरपाटन।
ओहो धोरपाटन। ल एभ्रिवान, हामी चाहिँ बेलुकी आउँदा उहाँहरू चाहिँ गाडीमा पर्नुभएको। यही बाटो जानु रे, यही बाटो
यहीँबाट केही छैन अहिले त, सबै मान्छे मान्छे छ, सबै हिँड्ने बाटो बनाएको।
नवरिज, केही फरक पर्दैन, यही बाटो चाहिँ गयो हुन्छ कि
त्यही बाटो आएको, अहिले त बाटै बनाएको कि त्यहाँ यस्तो मान्छे हिँड्ने त बाटो नै बनाएको।
केही हुँदैन, जाओ।
के हुन्न जानु यो बाटो त, हामी पनि त्यही बाटो आएको हो के। हुन त फेरि उहाँहरू चाहिँ के अरे हिजो गाडीमा पर्नु भएको नि तर्सेको नि होला के, भित्र त्रास भइरहेछ, केही हुन्छ कि भन्ने भयो नि त।
छ नि खोला, त्यो बाबु सब खोला काट्दा बिचबाटै निक्लेको अरे, ऊ उता कालो जकेट,
खोलाबाट निस्केको त्यो बाटो त होइन, ऊ त्यो जकेट
सानो भाइ
उता कालो जकेट लगाएको।
लाउनु
तिनीहरू है, ए कस्तो कसरी भाग्यो होला कि नि। अहिले हामीलाई रियालिटीमा त्यो हुन्छ, हतारमा भाग्यो त डर भन्ने के हो, आफू बाँच्नु मात्रै थियो नि त, त्यही भएर उनीहरू क्रस भइदियो कि
त्यो चिर चिर छाड्दै बचाऊ बचाऊ भन्यो, चिच्याएर त्यसरी पारी मेरो छोरीले मेरो घर पारीतिर हो हाँसुनेछ, टक्क फोन गर्यो।
चिच्चा थियो है। अँ
फोन गरेपछि मैले फेरि केटाहरू नास्ता गर्दै थियो, अनि लौ हिँड बाबु भनेर यस्तै मोबाइल सोबाइल लिएर गयौँ र कोही उता क्रस गर्यो, कोही यताबाट हेऱ्यो। अनि पछि उहाँ पर स्कुलतिर एउटा होमस्टे थियो, त्यहाँ लैसौँ भएन। अन्त फेरि त्यहाँबाट यता ल्याएर केटाहरूले फोन गरेर खाना जान त खान्न पनि भने, अनि हल्का नास्ता सास्ता गरेर एकछिन रमाइलो गरेर सुते बच्यो भनेर।
हो त नि, बच्यो नि त्यो गाडी त। गाडीमा त धेरै प्रब्लम छैन क्या, त्यो त बनाइहाल्ने कुरा हो नि त। मान्छे हेर्नु न यत्तिकै खोलामा गयो त बर्बादै हुन्थ्यो।
भाग्यमानी हुन् क्या बच्चाहरू,
अँ धेरै लक्की उनीहरू।
धेरै लक्की हो।
यतापट्टि थोरै यतापट्टि आयो भने त्यो ठुल्ठुलो ढुङ्गा छ नि, त्यो पऱ्यो भने डेन्जर हुन्थ्यो क्या। तर
मान्छेहरू त्यस्तरी नि लक्की हुन्छ, हामी पानी परेर गाडी नपाए लक्की भन्दै मात्रै।
नपाएर लक्की ब्याड, हामी अनलक्की, हामी अनलक्की। हेर्नु न यो यहीँ आइपुगेछ,
पर्वतै हो,
हेर्नु न।
अनि घरको हाँसो भन्दै अब जङ्गलको हाँसो भन्ने।
तलै थियो यो।
हजुर,
ऊ तल के त्यो चौरभन्दा त्यो पोल गाडेको निर थियो कि। गाइज हाम्रो बाटो खुल्यो ठ्याक्क, अघि गाडी पनि त्यो झिकेर लग्यो, अनि ठ्याक्क गाडी खुल्यो, बबाल देखिरहेछ। सो सबैजना यहाँ वेटिङमा छ, पछिसम्म छ सबै है। अब उता गाडी खुल्यो, उता पनि टन्नै छ, आउँदैछ। अब गाडीहरू खुल्यो, अब हामी पनि लाग्नुपर्ने हुन्छ। गाइज यस्तो बाटो छ कि तपाईँको कुरै छोडिदिनु होइन, डेन्जर बाटो छ तलबाट, यता पनि गाह्रो छ हेर्नुहोस्, यस्तरी आइरहेको छ।
बाटो चाहिँ लास्ट गाह्रो छ। धोरपाटन जाने हो, यस्तो अप्ठ्यारो बाटो छ है। ल हेर्नुहोस्,
ओहो साथी।
ल अब यस्तो छ बाटो चाहिँ।
बाफ्रे बाफ्रे, यो धोरपाटन जानेको चक्करमा यस्तो भइरहेको छ। यहाँ आउनु, यहाँ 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 यस्तो भइरहेछ।
बिजोग छ, बिजोग छ। आउनु के हजुर? जानु त्यहाँ सजिलो पनि हुन्छ। धोरपाटन एरियामा छिर्दैछौँ।
ल गाइज चाहिँ हामी चाहिँ फाइनली धोरपाटन आइसक्यौँ है त। ओ my God, बाइकको हाल, हाम्रो बाइकमा हाल यस्तो परिरहेको छ। बबाल तरिकाले आयो हामी। Let's see Dhorpatan. Wow, so है यस्तो बादल लगाइरहेको छ, देखिरहेको थियो उताको, अहिले देखिएन। गेट चाहिँ यता छ, गेट चाहिँ यता छ। टिकट सिस्टम छ, टिकट सिस्टम छ होइन। मैले चाहिँ उसलाई चाहिँ सबै कुरा बुझ्छु होला अब कारणले मैले साथी चाहिँ एकदम भरपर्दो साथी लिएर आएको छु। सपोर्टिभ साथी लिएर आएको। क्यामेरामा चाहिँ पुरै माटो टालिरहेको रहेछ है त। कस्तो भर्खर बादल लिएर आएको छ। फाइनली हामी चाहिँ ठ्याक्क भन्ने ठाउँमा त आइपुगेका छैनौँ, यो धोरपाटन हामी आइसक्यौँ है। लेसी है, आज पानी यस्तो वेदर चाहिँ मस्त परिरहेको छ, लेसी है, बवाल देखिरहेको छ। अनि सो फाइनली बाटो चाहिँ भेरी डेन्जर छ, त्यो केयरफुल्ली अनि सेफली होइन। अनि बाइकको कन्डिसन हरेक कुरा चाहिँ चेक गरेर आउनु होला। अनि किनकि बिचमा बिग्रियो भने चाहिँ समस्या हुँदो रहेछ, कति मान्छे बिग्रेर लापत्ता भएको हुनुभएको छ, वेटिङ गर्नुभएको छ होइन, बिचबाट बिग्रेर समस्या हुन्छ। त्यही केयरफुल्ली प्रिपेयर भएर आउनु होला। तातो लुगा पनि सकेसम्म यो सिजनमा आउनुहुन्छ भने लिएर आउनु होला। अनि हामी ठ्याक्कै खाना खाने ठाउँमा आउँदैछौँ। खाना खाने ठाउँमा धोरपाटन है, न्यू धोरपाटन होटलमा आइसक्यौँ। अब हामी भात खान्छौँ, अनि फेरि भेट्छु ल म। कति
भनेर त्यो घोगा नक्कल बाल
तपाईँ यस्तै
त्यो नक्कल बाल बसेर गुरु गुरु नखानु
कस्तो के आउनु आउनु भरे गममा खाने यार। दिदी घिउ पाइन्छ?
खान्छ कि
ए ल झैँ गरौँ न त।
मुखमा झैँ भइसक्यो।
ल गाइज, हाम्रो चाहिँ यो खाना चाहिँ यहाँ आएर खाना सुरु गरिसक्यौँ। अब हामी जानुपर्छ चौरी बुकी।
पानी कस्तो परेको कि
ए के अरे चौरी पाटन, के अरे ए बुकि पाटन।
बुटुबाटन।
ल गाइज, ल एभ्री वान, हामी चाहिँ खाना खाएर त्यहाँबाट हिँडिसक्यौँ। अनि बेसी भ्यू है, फुलहरू जस बबाल फुलिरहेछ। अनि उहाँ घोडा पनि रहेछ। अब हिँड्दैछौँ यात्रा हाम्रो बुकि पाटनसम्म हुनेछ, अब हेर्दै गर्नु होला है त। अनि यता हुन्छ अमर दाइमा भिडियो आमा फुल लिएर पुरै हेर्नु न, बाफ्रे बाफ नसक्ने हुन्छ क्या, गाह्रो हुन्छ गाइस। फेरि भेट्छु। थकाइ लाग्यो? आमा। यस्तो फुलहरू देखेर तपाईँलाई रमाइलो लागिरहेको छैन? हँ? फुल देखेर रमाइलो लागेको छैन?
रहेछ रमाइलो, एकदम रमाइलो रहेछ।
अनि ल ल ल ल ल ल ल
10 रुपियाँ हो।
जति अनि कुरो
ए 38 रुपियाँ लेखेछ यहाँ त।
कुरो खानु नाटके
10 रुपियाँ छ।
यहीँ बनेको हो नि त। अनि फेरि तपाईँको यो कम्पनीबाट बनेर आयो त, यो धोरपाटन नै बनेको चक्लेट हो। अनि तर चक्लेट त्यही भएर सस्तो पाएको के तपाईँले एमआरपी भन्दा एमआरपी भन्दा के अरे प्राइसभन्दा सस्तोमा।
ढोरपाटनमा यस्तो चक्लेट बनेर 10 रुपियाँमा पाउने चक्लेट ढोरपाटनमा यस्तो हुन्छ भनेका ढोरपाटन यस्तो हुँदै हुन्थेन, बुझ्नुभयो त? बाटो त्यस्तो हुँदै हुन्थेन।
धेरै नाटक नआउने बाटो त प्रकृतिले बिगारेको कुरा हो त, त्यसमा दोष दिएर हुन्छ जनतालाई, त्यहाँको भोटभोटा मान्छेलाई।
मान्छेलाई दोष दिएको होइन कि ठाउँलाई दोष भने।
ठाउँ प्रकृतिको चिजलाई चाहिँ तपाईँले त्यस्तो जज गरेर हुन्छ? धोरपाटन मान्छे धेरै बुझ्ने छ, धेरै राम्रो छ। हेर्नु मान्छे हिँड्ने बाटो त, मान्छे हिँड्ने बाटो त रोड आस्तो बाटो खनिरहेछ भनेपछि त्यो त सम्भवै नभएर भनेको नि के।
मैले मान्छे नराम्रो त्यहाँ उस नराम्रो भनेको होइन कि यस्तो मिठाई बन्ने भए ढोरपाटनमा, यस्तो मिठाई बन्ने भए ढोरपाटनमा यस्तो बाटो हुन्थेन भनेको, यस्तो विकट हुन्थेन भनेको।
ए भनेपछि तपाईँको अब अहिले खाना कस्तो खानुभयो?
मिठो
पोखरा पनि पाउनु नि त्यो खाना। अनि मान्छे डेभलप छैन, ए चले पाउनु सक्दैन भने क्या।
चक्लेट त खानाको कुरा होइन क्या। चक्लेट यस्तो खालको यो चक्लेट चाहिँ बनाउँदैन ढोर।
दिदी यो कुन ठाउँ रे?
चेप्टे ढुङ्गा।
चेप्टे ढुङ्गा ठाउँको नामै
हजुर, चेप्टे ढुङ्गा
यो पछि राखेको कि पहिल्यैदेखि नै नाम हो?
पहिलेदेखिको नाम।
अनि पहिला पहिला यता माथि चाहिँ यो ट्र्याक चाहिँ के कहाँ जान्थ्यो र?
माथि नै जान्थ्यो।
त्यही बुकी पाटन
त्यही
अहिले हिँड्न लागेदेखि माथि त्यहाँनिर होटल गरेको छ नि।
भन्नाले होइन, यो पहिल्यै के त्यहाँ बुकी घुम्न जानुभन्दा अगाडि नै थियो बाटो, यो पहिला नै थियो?
हजुर, पहिलो नि बाटो यता हाम्रो त डिङ्गा हिँड्ने बाटो हो नि, डिङ्गा माथि लग्ने तल ल्याउने माथि लग्ने।
ए ए ए ए भनेपछि त त्यो पाडा पनि रहेछ त त्यहाँ, भैँसी आउँछ, अलिक घुमेर यहीँ आउँछ।
हजुर, दुईवटा भैँसी छ, यहीँ आउँछ, चरेर आउँछ।
ए तपाईँ यहीँ बस्नुहुन्छ कि जानुहुन्छ?
म यहीँ बस्छु,
घर छ?
मेरो गोठ छ।
ए परिवार यहीँ हुनुहुन्छ?
हजुर, म एक्लै छ।
ए
त्यहाँबाट उस
भनेपछि माथितिर तपाईँहरूको गाईबस्तुहरू पनि छ होला चाहिँ?
गोरु छ माथितिर, भैँसी यहीँ छ।
माथि भेरीगोठ पनि छ?
भेरीगोठ पाइन्छ, देखिन्छ, देख्छ टिक डाँडा जानुभयो भने।
हामीले देख्छ? ए भनेपछि घोडाहरू त पाउँदैन?
घोडाहरू पनि पाउँछ।
ए ए भनेपछि हामी आधा बाटो त आइसक्यो अहिले
आधा बाटो आउनुभयो, अझ उकालो बाटो छ।
होइन? भन्नाले बाटोको के अरे बाटो तुलना गर्दा आधा बाटो चाहिँ आइसक्यो, तर यो चाहिँ अब उकालो छ।
हजुर हजुर,
अब वहीँसम्म उकालो हो?
उहाँ पुग्ने बेला यस्तो छक्की छक्की छ होला।
ए ए ए ल त्यस्तो अरे कुरा।
ल ठिक छ।
ल ठिक छ। फाइनल्ली चाहिँ 75% आइसक्यो। अब यो 35 75 25%, अब 25% चाहिँ हो। त्यो चाहिँ ठाडो ठाडो खोला भनेर लेखिरहेको छ। अब हामी चाहिँ जानुपर्ने ओ माथि हो, माथि टोलीहरू पनि पुगिसकेको छ होइन। लास्ट ठाडोबाट अब हामी जाँदैछौँ। Let's see the bye the guys. ढुङ्गे देउरालीमा आयो, ढुङ्गे देउराली।
कति चाँडै आइदिएको छ यो यहाँ त।
ल हामीलाई चाहिँ तल धोरपाटनबाट सिपारी चाहिँ यस्तो दिन्छ जुन होमस्टेलाई होइन तलबाट।
माथि बुकीपाटनको होमस्टेलाई
अनि बुकी पाटनमा बुकी पाटन होमस्टेलाई हामीलाई चाहिँ
वन तथा पर्यटन मन्त्रालयबाट
यसरी सिपारी दिएर हामी चाहिँ बल्ल यहाँ ट्रेनमा पस्न पाउँछ, नत्र नपाउँदो रहेछ। तपाईँहरू तलबाट आउँदाखेरि लिएर आउनुहोला।
200 रुपियाँ पर व्यक्ति, पर व्यक्ति 100 रुपियाँ।
200 रुपियाँ ट्याक्स, पर व्यक्ति 100 रुपियाँ। अनि यो चाहिँ धोरपाटनको इन्ट्री गर्दा 200 गर्दा टोटल 400 रुपियाँ दुईजनाको।
उता यो त ढोरपाटनमा छिर्दाको दुईजना।
अब हामी बुकी आइसक्यौँ यति बेला राति
अनिता होटल
तपाईँहरू चाहिँ आउने
यहाँ पर छ, उता हो हामी जाने। तपाईँ अनिता हो? हजुर। ल कतिजना हुन्छ? दुईजना।
दुईजना।
ल आउनुहोस्।
जानु, हामी त कहाँ जानु अनि
हजुर तपाईँ पनि आउनुहोस् न।
त्यहाँ मिलाउनु 5 जनाको ग्रुप छौँ हामी।
राति भए पनि आइपुग्यौँ ल हामी चाहिँ बुकीपाटनमा। ठ्याक्क 5 घन्टा 5.5 घन्टामा आइपुगिने रहेछ ढोरपाटनबाट आनन्द तरिकाले।
हामी चाहिँ रातिको टाइम आइपुगेको छौँ। ल हिँड्नु त अगाडि अगाडि हिँड्नु त।
आँखा बत्ती
यति बेला आइपुगेको छु।
टिमको चप्पल
त्यो लगाइदिनु, लगाइदिनु त, लगाइदिनु, लगाइदिनु त, त्यो लगाइदिनु त।
बाहिर पनि राम्रो हुन्थेन।
छिटो गर्नु। Oh my God, कस्तो चिसो।
लास्टै चिसो है।
ल एभ्रिवान, हामी चाहिँ मैले खानासाना देखाइनँ, किन देखाइनँ भने तपाईँहरूलाई हामीलाई एकदम चिसो के, ओभर जाडो पनि छ है, ओभर जाडो पनि छ अनि तनाव छ, अनि त्यो कारणले चाहिँ भिडियो गर्नै सकिएन क्या।
के उपस लाउँ
अनि हामी यस्तो ट्रेनभित्र छौँ कि, ट्रेनभित्र छौँ होइन। अब यहाँ चाहिँ हाम्रो यो बुकी बाटोमा तपाईँहरूलाई चाहिँ भन्दा भन्दा प्राइस पनि बताइदिउँला। पर पर्सन चाहिँ खाना र बिहान खाजाको त्यो थाहा छैन, त्यो लाइक अब खाजा त स्पेसली हुँदैन होला। खाना र वान नाइटको चाहिँ 2500 रुपियाँ छ मासुको, अनि भेजको चाहिँ 2000 छ। तपाईँहरू आउँदाखेरि चाहिँ तातो लुगा चाहिँ लिएर आउनु होला है त। गर्मी छ भनेर त्यो हामीले केयरलेस गऱ्यो जस्तो तपाईँहरू नगर्नु होला। यहाँ एकदम जाडो छ, आइसकेपछि जसलाई पनि जाडो हुन्छ, जस्तो मान्छेलाई जाडो हुन्छ, त्यो कारणले चाहिँ एकदम केयरली आउनु होला।
जस्तो मान्छे त
अनि यहाँबाट चाहिँ हामी चाहिँ कुन ठाउँ रे उता
हामी के पानी धारा कि के अरे
टिकाधारा होइन, त्यहाँ पुग्नलाई चाहिँ यहाँबाट 1 घन्टा 1.5 घन्टा लाग्छ अरे।
के धारा
हामी भोलि बिहान 5 बजे उठेर जानुपर्ने हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ हामी अहिले नाइटमा आएको थियो, त्यो तपाईँहरूलाई म भोलि बिहान देखाउँछु। मेरो भिडियो रेगुलर यहाँको चाहिँ एउटा भिडियो हुन्छ, त्यो भएर सबैले हेरेर साथ दिनु होला।
जाडो हुन्छ होला बाक्लै लाउनु, जिन लाउनु पऱ्यो है, जाडो हुन्छ है।
गुड मर्निङ है, ठ्याक्क बिहान मर्निङ भइसक्यो। अनि मलाई रुघा अनि चिसो पनि लागिराखिसक्यो होइन, किनकि यहाँको वेदर चाहिँ गर्मी टाइममा पनि एकदम चिसो रहेछ कि, सायद जाडोमा झन् कस्तो होला होइन, त्यो महसुस त गरेको छैन। जस तपाईँहरू चाहिँ यदि चाहिँ बुकीपाटन आउँदै हुनुहुन्छ भने चाहिँ तातो बोकेर एकदम सेफ्टी, मस्त सेफ्टी नै भएर आउनु होला। यहाँ चाहिँ एकदम गाह्रो हुँदो रहेछ अहिले आफूले महसुस गर्दाखेरि। ल बिहानको मर्निङ हो यो चाहिँ, भ्यू खुलेको छैन है, बादल लिएर आएको छ, यस्तो छ। हामी बसेको हो त्यहाँको ट्रेनमा हो है। ल गुड मर्निङ भनिदिनु त। हेलो, हो good morning.
Hello good morning.
ल अब हामी जाँदैछौँ कहाँ रे, Tikadhara भन्ने ठाउँमा पुग्दैछौँ होइन।
Good morning. Tikadhara
अब टिकाधारामा चाहिँ के के छ स्पेसली लेसी हेरौँ। अब हामी नयाँ मान्छेलाई त्यहाँ भिजिट गर्दाखेरि चाहिँ खासै थाहा हुँदैन अरे भन्ने सुनिरहेको छु, हेरौँ है त। कस्तो थाहा घाम लागिरहेछ। हामी चाहिँ बसेको उहाँ हो, यति माथि आइसक्यो हामी, घाम लाउँदैछ। अब हामी चाहिँ टिका भन्ने ठाउँमा पुग्दैछौँ ठ्याक्क। अब यहाँबाट चाहिँ हो 15 मिनट पुगिन्छ जस्तो लागिरहेछ है त। अनि तपाईँहरूको फुलहरू पनि फुलिरहेछ कि, यस्तो फुलहरू छ होइन। अहिले यहाँ त अलि धेरै देखेको छैन है। अनि यो ग्राउन्डभरि चौरैभरि फुल छ है। यो क्यामेराले आँखा देखे अनुसार कैद गर्दैन नि त, त्यो कारणले है त। ल पैसा पेमेन्ट। हामी चाहिँ ठ्याक्क फाइनली टिकाधार एरियामा आइसक्यौँ। अब फुलहरू खासै छैन अरे। हामी भेडाभित्र फोटो खिच्दैछौँ। ओ my God है, कस्तो धेरै छ। जानलाई सङ्घर्ष छ, हेर्नुलाई हामीलाई रहर छ। वाउ, सो कस्तो कस्तो देख्नु भएको छ?
ल यहाँसम्म आइसकेपछि जाम छ भएछ, छैन भने फर्क्यौँला।
ल गाइस, अब हामी यहाँबाट चाहिँ हिँडिसक्यौँ है। खासै फुलहरू चाहिँ त्यति तरिकाको त्यस्तो हुन्छ नि, लाइक त्यो सोचेको अब यहाँभन्दा अगाडि हामीले जति पनि भिडियोहरू देखेर आएको थियौँ नि, त्यो जस्तो चाहिँ क्लियर छैन, त्यति धेरै पनि छैन। त्यति धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला। अनि यता भेडा चाहिँ भेटियो होइन, अनि यसमा चाहिँ हामीले भिडियो हल्का सुल्का खिचियो। अब हामी यहाँ लाग्छौँ। अब जब तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हजुर, टिकाधारा आइसक्यौँ। अब यहाँको अब हामी टिकाधारा आइसक्यौँ। सो ऊ चाहिँ औजारहरूले कठारिरहेको छ। यता दाइले चाहिँ दाउरा लिएर नि आइसक्नु भयो। यो धेरै तलबाट दाउरा लिएर आउनुभएको अरे। अब हामी यहाँबाट फर्किनु पऱ्यो रिटर्न होइन। टिकाधारा भन्दा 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 टिकाधाराबाट नि 1 घन्टा पर आइसक्यो हामी चाहिँ होइन। अब के गर्नु होइन, समयले मागेको कथा हो। अब के गर्नु, अब उहाँले जाम कि जाम जाम कि जाम जाम कि जाम भन्नुभयो। लास्टमा त यहाँ ल टिकाधारा भन्दा यता आइसकेछ हो किन नि त। तर औडा रहेछ है मान्छे त। ल फुल हेर्नुहोस्, फुल अब फुल हेर्नुहोस्, फुल कतिवटा थरी फुल हेर्ने ल हेर्नुहोस्, कता डुल्ने फुल। ल फेरि पनि बुकि पाटन। अब लगभग मेरो भिडियो चाहिँ धोरपाटन गएर इन हुन्छ होला। अगाडि अगाडि भिडियोहरू पनि सबै हेरिदिनु होला। अनि पछि सबै स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यसो माथि एकदम जाडो अनि तनाव भइरहेको छ। ब्याग किन ल्याउनु बिर्सेको? ए अलिकति झस्काइदिएको है। अनि हामी चाहिँ ठ्याक्कै यहाँ बसेको कि, यहाँ बसेको। अब अहिले चाहिँ भ्यू अलिकति खुलिरहेछ, मत्त देखिरहेछ कि, दामी देखिरहेछ, बबाल देखिरहेछ होइन गाइस। अब हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो डाँडाभन्दा पनि पल्लो डाँडा 3-4वटा डाँडा कटेर नि आइसक्यौँ। अब हामी ओह्रालो लाग्दैछौँ, हेर्दै जानु होला है त। अहिले हान्ने गर्ने अब गरेर च्याउ जाने हो। हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ। अब कस्तो हुन्छ त्यो थाहा छैन। यात्रा चाहिँ सुखद होस्।
कस्तो बाटै बाटो राम्रो बाटै कस्तो दामी देखियो त।
मान्छे नै दामी कि सिन दामी होस् न भनेको। पछाडि मेरो ब्याक सिन देख्न सक्नुहुन्छ, बबाल छ, दामी छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है। मैले बुकीहरू खिचिनँ किनकि यहाँ एकदम मलाई वेदरले साथ दिएन कि, लाइक कस्तो हुन्छ नि सरी हेल्थले चाहिँ एकदम प्रब्लम आयो। अनि यहाँ चिसोपन, अनि मैले जति सक्ने तरिकाको चाहिँ लिन सकिनँ,
म भर्खरै अमेरिकाबाट आएको, त्यही भएर म चाहिँ बाटो राम्रो टेस्ट गर्न सक्दिनँ भन न।
अझै पनि रुगा लागिरहेछ, त्यस्तो भइरहेछ होइन। त्यही भएर अब हेर्दै जानु होला है। एकचोटि सबैलाई तपाईँलाई सिन देखाइदिन्छु नि त ल।
सबैलाई तपाईँलाई
ल दामी, हामी त्यहाँ बसेको। गड खतरा छ है गाइस यो चाहिँ।
अफरोड धेरै पछि आयो हामी चाहिँ। अब आउनै नपर्ने ठाउँमा आइयो। बबाल भ्यू देखिरहेको छ उता पनि यता पनि। कति माड्यो खै? किन्न पाउँछ? किन्न पाउँछ? किन्ने जति छैन। भयो।
घुम्नु न। ओके, रोकिनु, अब हात फिजाउनु, यताउता हेर्नु। 1 2 3 4 स्वान।
1 2 3 4।